आज श्रीकृष्ण जन्माष्टमी भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदै लेखा समितिको बैठकमा विवाद र होहल्ला। 3 महिनाभित्र महसुल नउठाए कारवाही गर्न प्रस्ताव। प्राधिकरणको बक्यौतामा सत्तारूढले घेरे प्रचण्डलाई। सभापतिले निर्णय सुनाएपछि एमाले माओवादी आम्ने सामने। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा कुलमानमाथि छानबिन गर्न अख्तियारलाई सिफारिस गर्न खोजेपछि लेखा समितिमा हङ्गामा। तस्करी र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्रीको निर्देशन। 9 वर्षसम्म पनि विद्युत बक्यौता किन उठाइएन, त्यसको जवाफ खोज्नुपर्ने ओलीको जोड। कसैले भनेको भरमा संविधान संशोधन सम्भव नभएको पूर्व प्रधानमन्त्री माधव नेपालको दावी। माधव र झलनाथको एकै स्वर, माओवादीसँग तत्काल एकता सम्भव छैन। झलनाथ भन्छन् मिटिङ गरौँ भनेर प्रचण्डले दिक्क लगाइसके। चौतर्फी विरोधपछि हच्कियो सरकार, भ्रष्टाचार मुद्दामा 10 वर्ष हदम्याद राख्ने तयारी। काङ्ग्रेसको नेतृत्वमा आउन देउवाको आशीर्वाद खोज्दै पुरानो पुस्ता युवा पुस्ता भनिएका महामन्त्री दुवै घेराबन्दीमा। चरित्र हत्या गरेको भन्दै दुर्गा प्रसाई विरुद्ध रासोपा नेत्रीले दिन साइबर ब्युरोमा उजुरी। 30 वर्ष हटाउन माग गर्दै सशस्त्र प्रहरीका 12 कर्मचारी पनि पुगे सर्वोच्च। रामेछापको टोकरपुरमा पहिरोले घर बगाउँदा 6 जनाको मृत्यु, 4 जना अझै बेपत्ता। चौघाट मल्ल अभिनीत बमबहादुरको प्रदर्शन मिति तय। हिजबुल्लाहमाथि कठोर प्रहार गर्ने नेतन्याहुको चेतावनी। एभरेस्ट महिला भलिबल लिगको मिति सार्वजनिक र साफ अन्डर-20 च्याम्पियनसिपमा भुटानलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल फाइनलमा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज श्रीकृष्ण जन्माष्टमी पर्व धुमधामका साथ मनाइँदै सम्बन्धित समाचारको प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापरीको अन्ततिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा श्रीकृष्णको जन्म भएको धर्मशास्त्रहरूमा उल्लेख छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्त दिन वासुदेव र देवकीको आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारका रूपमा आजैका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ। 3 महिनाभित्र विद्युत महसुल बक्यौता नउठाए नेपाल विद्युत प्राधिकरणका पदाधिकारीबाट असुल उपर गर्ने सार्वजनिक लेखा समितिको निर्णयमा माओवादी केन्द्रका सांसदले असहमति जनाएका छन्। लेखा समिति बैठकमा 3 घण्टाभन्दा लामो समय छलफलपछि समितिका सभापति ऋषिकेश पोखरेलले निर्णय सुनाउँदै क्रममा 3 महिनाभित्र महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेखित महसुल असुल गर्न निर्देशन दिने प्रस्ताव राखेका छन्। सो प्रस्तावमा सहमति भए पनि 3 महिनाभित्र असुल नगरेमा नेपाल विद्युत प्राधिकरणमा जिम्मेवार व्यक्तिहरूबाट असुल उपर गर्ने र कारवाहीका लागि अख्तियारलाई लेखी पठाउने निर्णयमा भने माओवादीका सांसदले विमति जनाएका हुन्। बैठकमा माओवादी सांसद राजन दाहाल र अमनलाल मोदीले निर्णय नमान्ने भन्दै सभापति पोखरेलको चर्को विरोध गरेका छन्। अन्य केही सांसदले समेत महसुल बक्यौता उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा होहल्ला र विवाद भएको छ। निर्णय लिने क्रममा सांसदहरू विवादित भएपछि बैठक कुनै निर्णय नगरी सकिएको छ। बैठकको अन्तिममा काङ्ग्रेस सांसदहरू पनि प्रष्ट ढङ्गले एक ठाउँमा नउभिएपछि सभापति पोखरेलले बैठक बिना निष्कर्ष स्थगित गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 9 वर्षसम्म पनि डेडिकेटेड र फिडर ट्रङ्क लाइनको बक्यौता नउठाएको विषयमा जवाफ खोजिनुपर्ने बताएका छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत ओलीले सबै बक्यौता रकम उठाउनु पर्ने तर 9 वर्षसम्म पनि 22 अर्ब रुपियाँ नउठाइएको विषयको जवाफ खोजिनुपर्ने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायत कार्यालयलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन तस्करी भएका घटना स्मरण गराउँदै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र बेथिति हुर्किएको उल्लेख गरेका छन्। अब त्यस्ता गतिविधि सही हुँदैन, तस्करी भइरहन सम्भव छैन उनले भनेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमै नेतृत्व हस्तान्तरणको मुद्दा उठेको थियो। 14औं महाधिवेशनले सभापतिमा शेरबहादुर देउवालाई नै निरन्तरता दिए पनि युवा पुस्ताको माग बमोजिम पार्टीको दोस्रो कार्यकारी पद महामन्त्रीमा युवा पुस्ताका दुई नेता गगन थापा र विश्वप्रकाश शर्मा चुनिएका थिए। 14औं महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिले आधाभन्दा बढी कार्यकाल पार गरिसकेको छ।
तर यति बेला पार्टीभित्र पहिलो पुस्ताकै नेताहरू नेतृत्वका लागि तम्सिन थालेका छन्। यति मात्र होइन, जारी केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रस्तावलाई पुराना पुस्ताका संस्थापन पक्षीय नेताले ठाडै अस्वीकार गरेका छन्। पार्टी तथा राज्यको विभिन्न पदमा रहने समय सीमा सहितको प्रावधानबारे महामन्त्री शर्माले ल्याएको प्रस्तावलाई उनीहरूले खुलेर आलोचना गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैले भनेको भरमा संविधान संशोधन सम्भव नरहेको बताएका छन्। आइतबार काठमाडौँमा सुरु भएको पार्टीको पहिलो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै दलले मात्रै संविधान संशोधन गर्न सम्भव नरहेको बताएका हुन्। उनले सबै दलसँग सहकार र सहमति गरेर राष्ट्रिय आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्ने धारणा राखे। अध्यक्ष नेपालले विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक रहेको भन्दै पार्टीको भविष्य राम्रो रहेको बताए। नेपालले आफूहरूले विद्रोह गरेका कारण राजनीतिक ठिक दिशामा आएको र संविधान बस्न सफल भएको उल्लेख गरे। कम्युनिस्ट आन्दोलनमा धेरै गुटबन्दी धेरै देखा परेको भन्दै वस्तुनिष्ठ समीक्षा गर्नु अहिलेको आवश्यकता रहेको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले तत्कालै नेकपा माओवादी केन्द्रसँग एकताको कुनै सम्भावना नरहेको बताएका छन्। आइतबार काठमाडौँमा भएको केन्द्रीय समितिको पूर्ण बैठकलाई सम्बोधनका क्रममा समाजवादीका दुवै शीर्ष नेताहरूले तत्काललाई माओवादीसँग एकता सम्भावना नकारेका हुन्। बैठकलाई सम्बोधनका क्रममा सम्मानित नेता खनालले अरूको उटपट्याङमा लागेर पार्टी एकता गर्न नहुने बताए। खनालले एकीकृत समाजवादीले अरूको उटपट्याङमा लाग्नुपर्ने जरुरी नरहेको पनि बताएका छन्। उनले त्यसोभन्दा अध्यक्ष नेपाल मञ्चमा गम्भीर मुद्रामा देखिन्थे। सम्मानित नेता खनालले माओवादी सत्तामा रहँदा एकीकृत समाजवादीसँग कुनै छलफल नगरेको बताए। खनालले सत्ताबाट बाहिरिएको माओवादी अहिले बैठक गरौँ भनेर हैरान पारिरहेको बताएको छ। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा एकता गरौँ भनेर सताइरहेको पनि बताएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तथा सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले प्रहरीमा उजुरी दिएकी छिन्। प्रसाईले आफ्नो चरित्र हत्या गरेको भन्दै सङ्ग्रौलाले प्रहरीको साइबर ब्युरोमा आइतबार उजुरी हालेकी हुन्। आफूले सबै प्रमाणसहित प्रक्रियागत रूपमा उजुरी दिएको सङ्ग्रौलाले बताएकी छिन्। आज समय अभावका कारण ब्युरोले उजुरी दर्ता गर्न नभ्याएको उनको भनाइ छ। आज सार्वजनिक बिदा भएकाले पर्सि कार्यालयमा आए कार्यालय समयमा दर्ता गर्ने उनलाई प्रहरीले बताएको छन्। प्रसाईले केही दिन अघि एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि लाञ्छना लगाएका थिए। कान्तिपुरको मास्टर हेड दुरुपयोग गर्दै प्रचार गरिएको फेक न्युज पोस्टका आधारमा प्रसाईले लाञ्छना लगाएका हुन्। केही समय अघि जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला भन्ने टाइटल राखेर उनको तस्बिरसहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्ष हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्किएको छ। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी भइरहेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्ष हदम्याद राख्न नहुनेमा सांसदहरूले तीव्र दबाब दिँदै आएका थिए। सोही दबाबका आधारमा ठूला 3 दलले हदम्याद केही खुकुलो बनाउने तर राख्ने तयारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समितिमा केही दिन अघि बुझाएको सुझावमा हदम्याद राख्ने कुरा सांसदहरूको अधिकार भएको भन्दै 10 वर्षसम्म राख्दा उपयुक्त हुने भनेको थियो। अख्तियारका प्रमुख आयुक्त प्रेम राईले हदम्यादको कुरा सांसदहरूको अधिकार क्षेत्रभित्र भएको भन्दै पन्छिने प्रयास गरेका थिए। मकवानपुरको हेटौँडामा रहेको एकजना बागमती प्रदेशका मन्त्री क्वार्टरमा आगलागी भएको छ। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीको क्वार्टरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 9 मा रहेको कार्यालयमा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको भनाइ छ। आगलागीबाट inverter, power box, carpet, wifi router लगायत क्षति भएको प्रहरीको भनाइ छ। आगलागी पूर्ण रूपमा नियन्त्रण लिएको प्रहरीको भनाइ छ। 30 वर्ष सेवावधि हटाउन माग गर्दै सशस्त्र प्रहरी बलका 12 कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। डीआईजी अभि कुमार खत्रीसहित 12 जनाले सर्वोच्चमा आइतबार रिट निवेदन दिएका हुन्। उनीहरूले दिएको रिट निवेदन दर्ता सेवा अवधिका कारण 16 भदौमा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले पनि 30 वर्ष सेवावधि हटाउन भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा गैराती खसेको पहिरोमा परी मृत्यु भएका 6 जनाको शव घटनास्थलमै परीक्षण गरी परिवारलाई बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय सूचनाका अधिकारी कौशल नेउपानेका अनुसार उपचारका निम्ति घाइतेलाई काठमाडौँ पठाइएको छ। मृतकको शव परीक्षण गरी आफन्तको जिम्मा लगाइएको हो। हराइरहेका अरू 4 जनाको खोजी भइरहेको सूचना अधिकारी नेउपानेले जानकारी दिएका छन्। पहिरो 1 किलोमिटर लामो भएकाले खोज तलासमा समस्या भइरहेको पनि बताइएको छ। पहिरोमा परी सैलुङ 3 की 30 वर्षीय चण्डिका श्रेष्ठ, उनका 18 महिने छोरा आयुष, सोही वडाका क्रमशः 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी र 14 वर्षीय बिजान प्रहरीको मृत्यु भएको थियो। उक्त वडाको लेखखर्कमा शनिबार राति परेको अविरल वर्षाका कारण खसेको पहिरोले 3 घर बगाएको र एउटा घर पुरिएको प्रहरीले जनाएको छ। पहिरोले सैलुङ 2 र 3 को सिमानामा रहेको आँधी खोलाको पक्की पुल पनि बगाएको छ। अभिनेता सौगात मल्लको मुख्य भूमिका रहेको फिल्म बमबहादुर कार्तिक 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ। निर्माताले सार्वजनिक गरेको पोस्टरमा मल्ललाई लडाकु चरित्रमा प्रस्तुत गरिएको छ। पोस्टरले कुनै गाउँ र त्यहाँको युद्धको पृष्ठभूमि छनक दिन्छ, केही सर्वसाधारणलाई पनि देखाइएको छ। निर्देशक जोन राईले रहस्य, कौतूहलता, प्रेम र सामाजिक तत्त्वलाई कथामा मिश्रण गरिएको बताए। बमबहादुर नामक पात्रको जीवनमा 4 दशक पहिले भएको घटनाले उसको वर्तमानलाई कसरी प्रभाव पारेको छ भन्ने कथावस्तु यसमा समेटिएको जनाइएको छ। कथाले दर्शकलाई बमबहादुरको बाल्यकालमा पुर्याउँछ, जहाँ उनका सुन्दर पल एकाएक विगतको घटनाले छिन्नभिन्न हुन्छ। निर्देशक राईले भने वर्तमान र विगतको कथा जोड्दै फिल्म नाटकीय उत्कर्षमा टुङ्गिन्छ, जसले सस्पेन्स, रोमान्स र सोसल ड्रामाका सबै धागालाई बुन्छ, निर्देशकले भनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले लेबनानमा आइतबारको आक्रमण लेबनानी सशस्त्र समूह हिजबुल्लाह विरुद्ध आफ्नो मुलुकको सैन्य अभियानमा अन्तिम शब्द नभएको चेतावनी दिएका छन्। हामी हिजबुल्लाहमाथि अचम्मका साथ कठोर प्रहार गर्दैछौँ। यो उत्तरको अवस्था परिवर्तन गर्न र हाम्रा बासिन्दाहरूलाई सुरक्षित रूपमा उनीहरूको घर फर्काउने दिशामा थप अर्को कदम हो र म दोहोऱ्याउँछु कि यो अन्तिम शब्द होइन, उनले मन्त्री परिषद बैठकमा भने। उनले आफ्ना नागरिक र बलहरूलाई नोक्सान पुर्याउने उद्देश्यले प्रहार गरिएका हजारौं छोटो दूरीका रकेटहरूलाई सेनाले नष्ट गरेको पनि बताएका छन्। अब खेल समाचार। नेपालमा पहिलोपटक आयोजना हुन लागेको एभरेस्ट महिला भलिबल लिगको मिति सार्वजनिक भएको छ। आयोजक इन्फिनिटी ड्रिम्सले आइतबार प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। तालिका अनुसार लिग 14 असोजदेखि 19 गतेसम्म आयोजना हुनेछ। प्रतियोगिताको पहिलो संस्करणका लागि मार्कीसहित नेपाली खेलाडीहरूको नाम पनि यसअघि नै सार्वजनिक भइसकेको छ। फ्रेन्चाइज लिगको पहिलो संस्करणमा 6 टोलीले सहभागिता जनाउनेछन्, जसमा team Madhesh, team Lalitpur, team Karnali, team Chitwan, team Kathmandu र टिम गण्डकी छन्। प्रतियोगितामा मधेसको मार्की खेलाडीमा निरुता ठगुन्ना छिन्। यस्तै गण्डकीमा सरस्वती चौधरी, काठमाडौँमा उषा भण्डारी, चितवनमा राष्ट्रिय टिमका कप्तान समेत रहेकी अरुणा साई, टिम कर्णालीमा सुमित्रा रेग्मी र ललितपुरमा सलिना श्रेष्ठ रहेका छन्। भुटानलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा पुगेको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो सेमिफाइनलमा नेपालले भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 ले हराएको हो। निर्धारित 90 मिनटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। पेनाल्टी सुटआउटमा नेपालका गोलकिपर ज्यारत शेखले भुटानका दुईजना खेलाडीको पेनाल्टी बचाए। यस्तै नेपालका राम थापा, अविनाश साङतन, सीमान्त थापा र जेरात शेखले गोल गरे। यसअघि खेलको 56औं मिनटमा भुटानका जितु सुनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर खेलको 78औं मिनटमा नेपालका निराजन धामीले गोल गर्दै खेलमा बराबरी ल्याएका थिए। प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल आज भारत र बङ्गलादेश हुनेछ। फाइनल खेल आउँदो बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।